नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। नेपालमा 70 बढी भारतीय च्यानल बन्द भएका छन्। सरकारले लागू गरेको आलाकाटा प्रणाली भारतीय टेलिभिजन च्यानल कम्पनीले कार्यान्वयन गर्न आनाकानी र अवरोध गर्दै आएको थियो। नेपाल सरकारको निर्णय आफू अनुकूल नभएको र यसलाई स्वीकार नगर्ने भन्दै भारतीय च्यानल प्रसारक कम्पनीहरूले पटक पटक च्यानलहरू बन्द गर्ने धम्की दिइरहेका थिए। उनीहरूले कहिले भारतीय ब्रोडकास्टिङ फेडरेसनको हवाला दिने त कहिले नेपाल स्थित भारतीय दूतावास देखाउने गरिरहेका थिए। नेपालमा यिनीहरूको दादागिरी छ। भारतीय टेलिभिजन च्यानल बन्द भयो, धन्यवाद ओली सरकार। यी टक्सी बन्द हुनु पर्थ्यो, सधैँका लागि बन्द होस्। यसअघि पनि भारतीय टिभी च्यानलहरू नेपालमा केही दिन रोकिँदा लैनचौरदेखि दिल्लीसम्म छटपटी पैदा भएको थियो। तत्कालीन सञ्चार मन्त्री मिनेन्द्र रिजालले तत्कालै भारतीय च्यानलहरू सुचारू गर्न मन्त्रालय मार्फत नै निर्देशन दिएका थिए। यसपटक त्यस्तो नहोस्। यहाँ आर्थिक भन्दा सांस्कृतिक पक्ष नेपालका लागि झनै संवेदनशील छ। खुल्ला सीमाका कारण नेपाल र भारत अभिन्न रूपमा नजिक रहेको अवस्थामा भारतीय टेलिभिजन र चलचित्रले नेपालमा गरिरहेको सांस्कृतिक अतिक्रमणको कुनै लेखाजोखा नै छैन। भारतीय च्यानलको प्रभावले गर्दा तोते बोल्ने बच्चाले हिन्दी भाषा सिकिसकेको हुन्छ। यसबाट नेपाल भारतको सांस्कृतिक उपनिवेश जस्तो देखिन पुगिसकेको छ। नेपाली कलाकारलाई नचिन्ने युवा पुस्ता भारतीय कलाकार भनेपछि हुरुक्क हुने प्रवृत्ति भारतीय टेलिभिजन च्यानलहरूकै then हो। भुवन केसी सडकमा हिँड्दा वास्ता नगर्ने दर्शकहरू भारतबाट बी ग्रेडको कलाकार नेपाल आउँदा भगवान नै आए जस्तो गरी हेर्नेहरूको तछाड मछाड हुन्छ। भारतीय टेलिभिजनबाट प्रसारण हुने टेलिसिरियलले नेपालका गृहिणीहरूलाई बिगारेको चर्चा नौलो होइन। भारतीय च्यानलले गृहिणी र विद्यार्थीहरूलाई समेत अनुत्पादक बनाएको छ। भारतीय टेलिभिजन च्यानलहरूको एउटा आम प्रवृत्ति छ, सासु बुहारीको झगडा गराउने। मनोरञ्जन च्यानलहरूले बनाउने सास बहुकी कहानी जस्ताको तस्तै विषयले भारतीय समाज र सांस्कृतिक पक्षको प्रकाश पार्छ। भारतीय न्युज टेलिभिजनका लागि यिनै मनोरञ्जन च्यानलहरूको खुराक इस्यु बनाउँछन्। घर घरमा लडाउने, दाजुभाइ बीच फाटो पार्ने, समाजमा विखण्डन ल्याउने विषय भारतीय न्युज टेलिभिजनको औसत समयमा टिआरपी कमाउने इस्यु हुन्। भारतीय दर्शकले समेत यस्तै पत्रु इस्युलाई रुचाउँछन्। सास नफेरी नन स्टप एङ्करले घर घरकी कहानी बताउँछन् अनि आफैलाई सर्वश्रेष्ठ तेजको पगरी गुच्छन्। यो आम संस्कार हो भारतीय न्युज टेलिभिजन च्यानलको। अनि जब जब तथाकथित सत्ताधारीहरूले ललिपप फाल्छन्, भोपाल र हैदराबाद हाउसमा बनाइएको निर्देशन अनुसार यिनै टेलिभिजन च्यानलहरू सास बहुको झगडाबाट बाहिर निस्कन्छन् र सुरुवात गर्छन् धर्मको प्रचार गर्न। धार्मिक उन्माद र उदण्डताले पराकाष्ठ नाग्न सुरु गर्छ। बाबरी मस्जिद ढल्छ, राम मन्दिर बनिहाल्छ। राम मन्दिर बनाउने निर्णय सर्वोच्च न्यायालयले भन्दा पहिले घोषणा गरिन्छ। अल्पसंख्यक मुस्लिम समुदायलाई आतंकवादी करार गराउन सुरु हुन्छ। दलित आदिवासी अल्पसंख्यक विरुद्ध माथिल्लो समुदायले गर्ने वकालतलाई भारतीय मिडियाले पैरवी गर्छ। भेला हुन पाउने लोकतान्त्रिक अधिकार, गरिब आदिवासीको पक्षमा कोही बोल्छ भने ऊ सहरी नक्सल बनाइन्छ। वाक स्वतन्त्रताको पक्षमा बोल्नेलाई कश्मीरी मुसलमानसँग साइनो लगाइन्छ। कश्मीरी मुस्लिमहरू उग्रवाद र आतंकवादको पर्याय मात्र हुन्। काश्मीरी मुस्लिमको बारेमा कोही बोल्ने प्रयास गर्यो उनीहरूलाई राजद्रोहको बिल्ला भिडाइन्छ। टेलिभिजन स्टुडियोमा सर्वोच्च न्यायालय गठन गरिन्छ। अब टेलिभिजनका रिपोर्टर मुख्य अभियोजनकर्ता बन्छन्, टेलिभिजनका एक एङ्कर वकिल बन्छन्, अर्का एङ्कर चिफ जस्टिस बन्छन्। उनीहरूले निर्णय सुनाएपछि बस सकियो, निसाफ छिनियो। बिहारका कन्हैया कुमारहरूले लगाउने हम चाहते हैं आजादी नारा राजद्रोहको पक्षमा फैसला गर्न काफी हुन्छ। सुधीर चौधरी, अर्णब गोस्वामी, अञ्जना ओम कश्यप, रुबिका लियाकत सबका सब चिफ जस्टिसहरूले फैसला सुनाउँछन्, कन्हैया कुमारहरू दोषी हुन्छन्। तत्काल जेलको चक्की पिसाउ दिल्ली पुलिस तत्काल हाजिर हुन्छ, कन्हैया कुमारहरू गिरफ्तार हुन्छन्। सत्ताको झुटको नकाब उतार्ने, गरिब दलित जनताको पक्षमा आवाज सुनाउने ध्रुव राठी, रविश कुमार र पुण्य प्रसूनहरू मास्टर स्ट्रोकबाट गलत्याइन्छन्, किनकि यिनीहरू सत्ताको ताबेदारी गरेर चिफ जस्टिस बन्न चाहँदैनन्। मिडिया हाउसभित्र उनीहरूलाई मात्र प्रवेश खुल्ला छ, जसले सत्तारूढ नरेन्द्र मोदीको दलाली गर्छन्, बीजेपीको भक्तिगान गाउँछन् र राष्ट्रिय स्वयंसेवक सङ्घको निर्देशन पालना गर्छ।
यी त भए भारतको घरभित्रका कुरा, अब केही बाहिरका कुरा गरौँ। मानव भारतीय टेलिभिजनहरूले नै राज्य सत्ता सञ्चालन गरिरहेका छन्। विदेश नीतिको सञ्चालनार्थ साउथ ब्लकको स्क्रिप्ट लेख्नेहरू मिडिया हाउसका मालिक र सम्पादकहरू हुन् र सुरु हुन्छ पाकिस्तानको विरोध। 24 घण्टा पाकिस्तानको कुरा नकाटेसम्म खाएको नपच्ने, पाकिस्तानको उछित्तो नकाटेसम्म निन्द्रा नलाग्ने पाकिस्तानी फोबिया गम्भीर मनोवैज्ञानिक रोगको शिकार बन्दै गएका छन् भारतीय मिडिया र प्रस्तोताहरू। कुनै तर्क, क्षमता, तथ्य र विनयशीलता देखिनु पर्दैन उनीहरूलाई, कूटनीतिको मर्यादा चाहिँदैन उनीहरूलाई। चरम उग्रवादले टेलिभिजन सम्पादक र प्रस्तोताको दिमाग खिसकेको छ। पाकिस्तानको बर्बादी एकमात्र मिसन बनेको छ भारतीय पत्रकारिताको। पाकिस्तानप्रति आम जनतामा घृणाभाव उत्पन्न गराउनु उनीहरूको एकमात्र मिसन हो। भारत पाकिस्तान बीच कूटनीतिक राजनीतिक दुश्मनी आफ्नो ठाउँमा छ, त्यसमा हाम्रो बोल्नु केही छैन। तर भारतीय टेलिभिजन नेपालमा निर्बाध हुँदा उनीहरूको सत्तो सराप हामीले पनि सुन्नु परेको छ। यिनै भारतीय टेलिभिजन च्यानलहरूको समाचार स्टोरीको इस्यु अहिले नेपाल बनेको छ र सँगै चीनलाई बनाइएको छ। चीनका बारेमा हामीले बोल्न आवश्यक परेन, किनकि भारतीय टेलिभिजन प्रस्तोताकै भाषामा भारत र चीनको तुलना सम्भव देखिन्न। चीनको तरक्की देखेर कुण्ठा पालेका टेलिभिजन प्रस्तोताले साउथ चाइना सीमा नियन्त्रण र हिन्द महासागरमा बढ्दो उपस्थितिप्रति चीनको विरोध गर्नु बाहेक अन्य केही भेट्न सकिँदैन। भारतको विकासमा मेक इन इन्डियाको जति व्याख्या गरे पनि त्यसको अधिकतम कच्चा पदार्थ स्रोतमा फेरि पनि चीनसँग निर्भर रहेको छिपाउनु उनीहरूको बाध्यता हो। चीनसँगको बढ्दो व्यापार घाटा घटाउन उनीहरू तथ्यपरक ढङ्गले सत्तालाई सुझाव दिन सक्दैनन्, किनकि सास बाउको कहानीले समाजलाई मति भ्रष्ट गर्दा गर्दा पाकिस्तानलाई गाली दिँदा दिँदा ती प्रस्तोताहरू खिँदै गएको दिमागले अर्थनीतिको विश्लेषण गर्ने क्षमता गुमाइसकेको छ। यति बेला भारतीय टेलिभिजन च्यानलका लागि काम मिलेको नयाँ इस्यु हो नेपालको घनघोर विरोध। हुन त भारतीय टेलिभिजनका बारेमा नेपालका बच्चा बच्चा जानकार छन्। भूकम्पका बेला तथाकथित टिआरपीका लागि नेपालको बदनाम गराउन खोज्ने भारतीय प्रस्तोतालाई नेपाल छोड्न दबाब त्यसै बढेको थिएन। केही वर्ष अघि केपी ओली प्रधानमन्त्री हुँदा देशको सार्वभौमिकता र भौगोलिक अखण्डता रक्षाको पक्षमा नेपालमा अभूतपूर्व राष्ट्रिय सहमति कायम भयो। यही राष्ट्रिय सहमतिको जगमा सरकारले भारतबाट अतिक्रमित सयौं वर्ग किलोमिटर भूमिलाई समेटेर नयाँ नक्सा सार्वजनिक गर्यो। उता भारतमा भूकम्प गयो। पूर्व सहमति विपरीत नेपालले एकपक्षीय रूपमा नयाँ नक्सा जारी गरेको आरोप लगायो, जबकि भारतले पहिल्यै नेपालको सहमति बिना नेपाली भूमिलाई समेटेर नक्सा जारी गरिसकेको थियो। तर नेपालको भूमि विवादित हुनै सक्दैन थियो, किनकि ऐतिहासिक तथ्य प्रमाणले सुगौली सन्धिदेखि कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्र नेपालको रहेको बताउँछ। यो तथ्य र सत्यलाई भारतीय मिडिया विश्लेषण गर्ने ल्याकत राख्दैन। अहिले तिनै ओली नेपालको प्रधानमन्त्री बनेसँगै भारतीय मिडियालाई ज्वरो आएको छ। भारतीय संस्थागत पक्ष त तिलमिलाएको छ नै, सँगसँगै भारतीय मिडिया बरबराउन थालेका छन्। भारतीय मिडियामा अहिले नेपाल र नेपाली जनता विरुद्ध जुन ढङ्गले विष वमन गरिएको छ, यो पत्रकारिता होइन, पत्रकारिताको भद्दा नमुना हो। समाचार सम्प्रेषण गर्न, तथ्यको विश्लेषण गर्ने ल्याकत गुमाएका भारतीय प्रस्तोताले अहिले जसरी नेपालमाथि चिनिया एजेन्डाको आरोप लगाउँदैछन्, जसरी उनीहरूले तथाकथित टिआरपीका लागि इतिहासको अध्ययन, प्रमाणित तथ्य र तथ्याङ्कलाई मृत बनाउन चाहेका छन्, यसले नेपाल भारत कूटनीतिक वार्ता र संवादलाई मात्रै प्रभावित पार्न सक्छ। नेपाल र भारतबीच जनस्तरमा रहेको ऐतिहासिक सम्बन्धलाई मात्रै असर पार्न सक्छ र सँगसँगै भारतलाई हेर्ने आम नेपालीको दृष्टिकोण कोर्न भारतीय टेलिभिजन च्यानलको कुकृत्य सहज मात्रै बनाइरहेको छ। सास बहुको साजिस जस्तो निम्न स्तरको साजिस नेपालमा चल्दैन भन्ने सत्यलाई पनि प्रष्ट पार्नै पर्छ। भारतीय टेलिभिजन च्यानलका अब सधैँका लागि बन्द होस्, सँगै नेपाललाई आफ्नो स्वार्थ अनुकूल बनाउन उसले बनाएको राजनैतिक च्यानल पनि बन्द हुन जरुरी छ। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, पार्टीबाट प्रतिस्पर्धी विद्रोह तथा वरिष्ठ नेताहरू बाहिरिएपछि नेकपा एमालेमा केपी शर्मा ओली निर्विकल्प छन्। अहिले एमालेमा उनकै रजगज चलेको छ। एमाले भनेकै ओली र ओली भनेकै एमाले भएको छ। ओलीले जे भने एमालेमा त्यही लागू हुन्छ। एमालेमा लगाइएको उमेर हद पनि ओलीकै चाहनामा हटाइएको थियो, जसले ओलीलाई तेस्रो पटक अध्यक्ष हुँदै प्रधानमन्त्री बन्ने बाटो खुलेको थियो। त्यही कारण अहिले उनी चौथो पटक प्रधानमन्त्रीको कुर्सीमा आसीन छन्। अहिले पनि एमालेमा एक व्यक्ति एक पदको व्यवस्था छ, तर ओलीलाई भने यो व्यवस्था लागू हुने छैन। हुन त ओलीको यस्तो व्यवहार पहिलो पटक देखिएको होइन, यसअघि पनि बारम्बार देखिँदै आएको छ। यसैबीच अहिले ओलीले आफू निकटहरूलाई उपाध्यक्ष र इन्चार्जहरू बनाएका छन्। रिक्त एक केन्द्रीय उपाध्यक्ष र पार्टीका 7 प्रदेश इन्चार्ज मनोनित गर्दा ओली आफू निकटहरूलाई प्राथमिकता दिएका छन्। ओली व्यक्ति केन्द्रित भएपछि पछिल्लो समय एमालेमा गुटबन्दी मौलाउँदै गएको छ। केन्द्रीय राजनीतिमा एमाले भित्रको गुट बाह्य रूपमा नदेखिए पनि आन्तरिक रूपमा चरम गुटबन्दी भएको एमाले नेताहरूले नै स्वीकार्न थालेका छन्। हेरौँ यो रिपोर्ट।
एमालेभित्र अध्यक्ष केपी शर्मा ओलीको दबदबा छ। ओलीको बोली भुइँमा खस्न नपाउँदै लागू गर्नुपर्ने बाध्यात्मक स्थितिमा छन् एमाले नेताहरू। पार्टीभित्र ओलीसँग जोरी खोज्दा के हुन्छ भन्ने भुक्तभोगी हुन् भीम रावल। एमालेको उपाध्यक्ष र पटक पटक मन्त्री समेत भइसकेका रावल ओलीसँगको टकरावकै कारण कुन अवस्थामा छन् भन्नै पर्दैन। त्यसैले पनि ओली विरुद्ध कसैले चुइक्क बोल्न सक्दैन। केही समय अघि महासचिव शङ्कर पोखरेलले ओलीलाई तनाव दिन खोजेका थिए, तर त्यो तनाव मत्थर भइसकेको छ भने ओली र पोखरेल एकै कितामा छन्। एमाले गएको बिहिबार पार्टीमा कार्यविभाजन तोक्दै केही नेताहरूलाई जिम्मेवारी दिएको छ। यो पछिल्लो जिम्मेवारीप्रति पार्टीमा असन्तुष्टि देखिएको छ। अध्यक्ष ओली र महासचिव पोखरेल मिलेर आफू निकटकालाई मात्रै जिम्मेवारी दिएको आरोप लागेको छ। कार्य विभाजन र जिम्मेवारी। पार्टीका पदाधिकारीहरूमध्ये अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव र उपमहासचिवको जिम्मेवारीमा हेरफेर भएको छैन, तर पार्टीका सचिवहरूको भने जिम्मेवारी हेरफेर भएको छ। एमालेमा अध्यक्ष ओलीले समग्र नेतृत्व, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नीति अनुसन्धान प्रतिष्ठान प्रमुखका रूपमा नीति तथा अनुसन्धानसँग सम्बन्धित विभागको जिम्मेवारी सम्हाल्नेछन्। सचिवहरू रघुवीर महासेठलाई विदेश विभाग प्रमुख, योगेश भट्टराईलाई संसदीय विभाग प्रमुख, गोकर्ण विष्टलाई भौतिक पूर्वाधार तथा यातायात विभाग प्रमुख, छविलाल विश्वकर्मा स्थानीय तह विभाग प्रमुखको जिम्मेवारी दिएको छ।
र यो बैठकका दुईवटा महत्त्वपूर्ण एजेन्डाहरू थिए। पहिलो एजेन्डा केन्द्रीय निकायमा मनोनयन सम्बन्धी एजेन्डा थियो भने दोस्रो एजेन्डा कार्यविभाजन सम्बन्धी एजेन्डा थियो। दुवै एजेन्डामा छलफल गरिकन निर्णय गर्ने काम भएको छ। सबभन्दा पहिले म तपाईँहरूलाई चाहिँ केन्द्रीय कमिटीमा मनोनयन सम्बन्धी विषयमा हामीले उपाध्यक्षको रिक्त पदमा स्थायी कमिटीका सदस्य गुरु बराललाई मनोनयन गर्ने निर्णय गरेका छौँ र दुईजना कमिटीहरूलाई पार्टी स्थायी कमिटीको सदस्यमा मनोनयन गर्ने निर्णय भएको छ। हाम्रो आन्दोलनका अग्रज नेता मुकुन्द न्यौपाने र मध्य प्रदेशका पोलिट ब्युरो सदस्य तथा माननीय सदस्य लीलानाथ श्रेष्ठ दुईजना कमिटीहरूलाई स्थायी कमिटीको सदस्यमा मनोनयन गर्ने काम भएको छ। र केन्द्रीय सदस्यमा हामीले 16जना कमिटीहरूलाई मनोनयन गर्ने काम गरेका छौँ। त्यसमा चाहिँ 17जना सुभाष कर्माचार्य सिन्धुपाल्चोक, कुन्दन कुशवाहा रौतहट, जितेन्द्र देव सप्तरी, रामप्रीत राम सिराहा उहाँहरू चाहिँ पार्टी प्रवेशको प्रक्रियाबाट आउनुभएको कमिटीहरू हुनुहुन्छ। उहाँहरूलाई केन्द्रीय कमिटीमा मनोनयन गर्ने काम भएको छ। पार्टीका पुराना कार्यकर्ताहरूमध्ये कृष्णभक्त पोखरेल चितवन, कमल तिमिल्सिना अछाम, गोविन्द पुन सल्यान, केदार सिगदेल तनहुँ, मनोहर पौडेल पर्वत, हरदेव जोशी दार्चुला, हरि उप्रेती सर्लाही, इन्द्र भण्डारी झापा, महेश बर्तौला मकवानपुर।
प्रदेशको जिम्मेवारी कोशी प्रदेश इन्चार्ज शेरधन राई, मधेस प्रदेश इन्चार्ज लीलानाथ श्रेष्ठ, बागमती प्रदेश इन्चार्ज डाक्टर राजन भट्टराई, गण्डकी प्रदेश इन्चार्ज किरण गुरुङ, लुम्बिनी प्रदेश इन्चार्ज पद्मा अर्याल, कर्णाली प्रदेश इन्चार्ज गोरखबहादुर बोगटी, सुदूरपश्चिम प्रदेश इन्चार्ज लेखराज भट्ट।
एमाले उपाध्यक्ष विष्णु पौडेल बाहेक अन्य उपाध्यक्षहरूलाई यसअघि दिएको केन्द्रीय विभागको अनुगमन र संयोजनको जिम्मेवारीमै दोहोर्याएको छ। उपमहासचिव मध्ये प्रदीप गेवालीले स्कुल विभाग, विष्णु रिमालले निर्वाचन विभागको जिम्मेवारी पाएका छन्। संसदीय विभाग प्रमुख रहेका अर्का उपमहासचिव पृथ्वी सुब्बा गुरुङ भने मन्त्री भएकाले उनलाई सरकारकै काममा केन्द्रित हुन निर्देशन दिएको छ। यसअघि एमाले 2079 चैतबाट सुरु गरेको मिसन ग्रासरुट अभियानपछि पनि साथै प्रदेशमा जिम्मेवारी हेरफेर गरेको थियो। प्रदेश इन्चार्जमा पार्टी सचिवलाई खटाएको थियो भने साथै प्रदेशका इन्चार्ज गैर भौगोलिक पृष्ठभूमिका थिए। कोशीका योगेश भट्टराईलाई मधेस प्रदेशको इन्चार्ज, मधेसका रघुवीर महासेठलाई कोशी प्रदेश इन्चार्ज बनाइएको थियो भने लुम्बिनीका टोपबहादुर रायमाझीलाई बागमती प्रदेश इन्चार्ज, गण्डकीकी पद्मा अर्याललाई लुम्बिनी प्रदेश इन्चार्जको जिम्मेवारी दिएको थियो। त्यस्तै लुम्बिनीका छविलाल विश्वकर्मालाई सुदूरपश्चिम र सुदूरपश्चिमका लेखराज भट्टलाई कर्णाली प्रदेश इन्चार्ज बनाइएको थियो। असन्तुष्टिका स्वरहरू। यो नयाँ जिम्मेवारी सार्वजनिक भएपछि एमालेभित्र धेरै असन्तुष्ट बनेका छन्। असन्तुष्टि सार्वजनिक रूपमा व्यक्त गर्दा कारबाहीमा परिने डरले धेरै एमाले नेताहरू असन्तुष्टि मनमै गुम्साएर बसेका छन्। कार्य विभाजन र जिम्मेवारी हेरफेर गर्दा कुनै छलफल नचलाएको उनीहरूको आरोप छ। केही पदाधिकारीहरूले आफ्नो भूगोलमा काम गर्ने इच्छा प्रकट गरेका थिए, तर उनीहरूको इच्छा र मागको पनि सुनवाई नभएको गुनासो एमालेभित्र छ। 355 जनाको कार्य विभाजन गर्दा अध्यक्ष ओली र महासचिव पोखरेलले एक लौटी प्रस्ताव गरेको र कार्यान्वयन पनि त्यही अनुसार भएको गुनासो एमाले पंक्तिमा छ। जिम्मेवारी र कार्य विभाजनका लागि खाका बनाउने नै अध्यक्ष ओली, महासचिव पोखरेल र उपमहासचिव विष्णु रिमालको खल्तीबाट जसको नाम निस्कियो उसैलाई जिम्मेवारी पनि दिइयो भन्ने असन्तुष्टि एमालेभित्र छ। असहमति राख्दा पनि सुनवाई नभएपछि अब कार्य विभाजन र जिम्मेवारी यही अनुसार नै जान्छ भनेर असन्तुष्ट पक्ष निराश देखिएको छ। यसले पार्टीको मिसन 2084लाई नै धक्का लाग्ने असन्तुष्ट पक्षको दावी छ।
दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरका मेयर बालेन शाहको भनाभन रोकिने छाँटकाट छैन। मेयरमा निर्वाचित भएदेखि नै ओली र बालेनबीच भनाभन भइरहेको छ। सुकुम्बासी बस्ती हटाउने विषयमा होस् वा न्यु रोडको सडक व्यवस्थापनको विषयमा ओली र बालेनबीच भनाभन हुँदै आएको छ। प्रधानमन्त्री ओलीले अहिले विभिन्न भौतिक संरचनाको उचित प्रयोग र व्यवस्थापनमा चासो दिइरहेका छन्। यस क्रममा उनले धरहराको पनि चर्चा गर्ने गरेका छन्। धरहराको प्रसङ्गमा ओलीले महानगरको निर्णय विपरीत अभिव्यक्ति दिएका थिए। उनले गत मङ्गलबार सचिवहरूलाई प्रधानमन्त्री कार्यालयमै बोलाएर ओलीले धरहरा सञ्चालनका लागि निर्देशन दिएका थिए। उता काठमाडौँ महानगरले न्यु रोडको सडक पार्किङको विकल्पमा धरहराको अन्डरग्राउन्डलाई निशुल्क प्रयोग गर्न दिने निर्णय गरेको थियो। तर यही पार्किङको निर्णयलाई निर्माण सम्पन्न नभएको कारण देखाउँदै केन्द्र सरकारले कार्यान्वयन नगर्न निर्देशन गरेको थियो। जबकि धरहराको उद्घाटन केपी शर्मा ओलीले अघिल्लो पटक प्रधानमन्त्री हुँदै गरिसकेका थिए। उक्त समय धरहरा निर्माण सम्पन्न नै भएको थिएन। यसबीच मेयर बालेनले भने राजनीतिक दल र तिनका नेताहरूको चरित्रप्रति व्यङ्ग्य गर्दै बोल्नुभन्दा काम गर्नुपर्ने टिप्पणी गरेका छन्। हेरौँ यो रिपोर्ट पनि।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग काठमाडौँ महानगरका मेयर बालेन शाहको भनाभन निरन्तर चलिरहेको छ। बालेन मेयरमा निर्वाचित हुनु अघिबाटै ओली प्रवृत्तिको आलोचक थिए। मेयरको उम्मेदवारी दिइरहेकै बेला बालेनले ओली प्रधानमन्त्री रहँदा निर्माण भएको धरहरालाई सेतो टावरको संज्ञा दिन्थे। त्यसयता मेयरमा निर्वाचित भएपछि पनि ओली र बालेनबीच भनाभन भइ नै रहन्छ। सुकुम्बासी बस्ती हटाउने विषयमा होस् वा न्यू रोडको सडक व्यवस्थापनको विषयमा ओली र बालेनबीच भनाभन हुँदै आएको छ। बेला बखत स्थानीय तहको अधिकारको हनन गरिएको भन्दै बालेन केन्द्र सरकार विरुद्ध पनि असन्तुष्ट रहन्छन्। यसका अलावा पछिल्ला केही राजनीतिक विषयमा पनि ओली विरुद्ध बालेनले गम्भीर आरोप लगाउँदै आएका छन्। गिरिबन्धु जग्गा प्रकरणमा बालेनले लगाएको आरोपका विरुद्धमा ओली फिल्डमै उत्रिन खोजे, तर ओली सरकारको नेतृत्वमा आएपछि यो विषय केही मत्थर भएको छ। त्यसअघि न्यू रोडमा फुटपाथ बनाउने विषयमा भएको विवादमा पनि एमाले कनेक्सन रहेको बालेनको सचिवालयले आरोप लगाएको थियो। प्रधानमन्त्री ओलीले अहिले विभिन्न भौतिक संरचनाको उचित प्रयोग र व्यवस्थापनमा चासो दिइरहेका छन्। यस क्रममा उनले धरहराको पनि चर्चा गरेका छन्। धरहराको प्रसंगमा ओलीले महानगरको निर्णय विपरीत अभिव्यक्ति दिएका छन्।
धरहरा बनेको छ, मान्छे चढ्न चाहन्छन्, चढ्न पाएको छैन। त्यहाँ पार्किङ बनेको छ, पार्किङ तयार भइसकेको छैन। निशुल्क पार्किङ भनेर ल्याएर पार्किङ भरेर निशुल्क पार्किङ सरकारले त्यत्रो पैसा खर्च गरेको सबै ठाउँमा पार्किङ गर्दाखेरि आफ्नो आँगनमा बाहेक पार्किङमा त तिर्नै पर्छ त, अलिकति लगायो भनेदेखि त त्यहाँको निर्माणको चाहिँ पैसा उठ्छ नि त। अनि गाडी चढेर हिँड्ने मान्छेले पार्किङको चार्ज तिर्न सक्दैन भन्ने कुरा चाहिँ होइन।
गत मंगलबार सचिवहरूलाई प्रधानमन्त्री कार्यालयमै बोलाएर ओलीले धरहरा सञ्चालनका लागि निर्देशन दिएका थिए। उता काठमाडौँ महानगरले न्युरोडको सडक पार्किङको विकल्पमा धरहराको अन्डरग्राउन्डलाई निशुल्क प्रयोग गर्न दिने निर्णय गरेको थियो। तर यही पार्किङको निर्णयलाई निर्माण सम्पन्न नभएको कारण देखाउँदै केन्द्र सरकारले कार्यान्वयन नगर्न निर्देश गरेको थियो। जबकि धरहराको उद्घाटन केपी शर्मा ओलीले अघिल्लो पटक प्रधानमन्त्री हुँदै गरिसकेका थिए। उक्त समय धरहरा निर्माण सम्पन्न नै भएको थिएन। प्रधानमन्त्री ओलीले धरहरा मात्र नभई अन्य विभिन्न भौतिक संरचनाको प्रयोग र सञ्चालनको बारेमा पनि चासो राखेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल तथा दमक स्थित निर्माण भएको टावरको सम्बन्धमा पनि ओलीले उपयुक्त प्रायोजन गर्न सकिने विषयको उठान गरिरहेका छन्।
हाम्रा केही हामीले तयार गरिसकेका संरचनाहरू त्यो स्थानीय निकायहरूको ल्याकत छैन त्यो सञ्चालन गर्ने। दमकमा एउटा व्यावसायिक भवन बनेको छ, त्यहाँको नगरपालिकासँग त्यो सञ्चालन गर्ने ल्याकत छैन। तयार छ भवन, के गर्ने भन्छ। त्यत्रो भवन तयार छ, त्यहाँ व्यापारीहरूलाई भाडामा लगाए पनि हुन्छ, व्यवसायीहरूलाई भाडामा दिए हुन्छ, कम्प्युटर इन्जिनियरहरू आइराखेका छन्, हामीलाई यति दिन्छौँ हामी, एक फ्ल्याट हामीलाई दिनुहोस्, एक फ्ल्याट भए हाम्रो कम्प्युटरलाई पुग्छ, त्यसबाट हामी धेरै कामहरू कम्प्युटरको क्षेत्रमा गर्न सक्छौँ। उनीहरू भनिराखेका छन्, तर त्यो कसले गर्ने के गर्ने भन्ने कुरा भएको छैन। म यतापट्टि चाहिँ अलिकति यो सञ्चालन विधि आदि केही सोच केही बनाउनु भएको छ, मस्यौदाहरू केही गर्नुभएको छ क्यार। त्यस्तोहरू यो अब विमानस्थलहरू, पोखराको विमानस्थल अब चल्दैन भनेर त्यो यसरी बस्यो त त्यहाँ त लेउ लगाउने, झ्याउ पलाउने, झार पलाउने बनाउने त होइन नि त, त्यो त चलाउनु त पऱ्यो नि। त्यत्रो पैसाले हामीले त्यत्रो पैसाले खर्च गरेर निर्माण गरेका छौँ भने चलाउनु त परिगयो। अब जेसुकै होस्, कसैले ठिक गर्यो होला, कसैले गल्ती गर्यो होला, कसैले राम्रो गर्यो होला, नराम्रो भइ त सक्यो। त्यो त अरबौँ त्यो खरबौँ रुपियाँ त हामी त भुस हुन त दिन सक्दैनौँ, भैरवा एयरपोर्टको भुस हुन त दिन सक्दैनौँ। त्यसकारण जहाँ जे गर्नुपर्छ, कतै संवाद गर्नुपर्छ भने संवाद गरौँ, कुरा गर्नुपर्छ गरौँ, कहीँ सुधार गर्नुपर्छ गरौँ, तर सञ्चालन गरौँ।
यी संरचनाहरू अनावश्यक रहेको भन्दै संसदमै पनि प्रश्न उठ्ने गरेका छन्। प्रधानमन्त्री ओलीले पानी जहाज र रेल सञ्चालनको विषय पनि प्राथमिकतामा रहेको जनाउँदै यसप्रति केन्द्रित हुन निर्देशन दिइरहेका छन्। नेपालमा पानी जहाज र रेल सञ्चालन गर्ने ओलीको पुरानै चाहना हो। 2074 सालको आम निर्वाचन अघि चुनावी तयारी गरिरहँदा पनि ओलीले जनतामाझ रेलको सपना बाँडेका थिए।
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन, कुस्मा त स्टेसनै हुन्छ। केही वर्षको कुरा हो यो।
तर ओलीले पानी जहाज र रेलको सपना बाँडेको 7 वर्ष नागिसक्दा यो कामले सार्थकता पाएको छैन। ओली 2074 को आम निर्वाचनपछि पनि 3 वर्ष बढी प्रधानमन्त्री बने, तर रेल र पानी जहाज सञ्चालनको कार्यले सार्थकता प्राप्त गर्न सकेको छैन। यसअघि नै जनतामाझ ठोस ढंगले आश्वासन दिएकै कारण पनि ओली अहिले यो विषय उठान गर्न बाध्य छन्। तर यता काठमाडौँ महानगरका मेयर बालेनले भने राजनीतिक दल र तिनका नेताहरूको चरित्रप्रति व्यङ्ग्य गर्दै बोल्नुभन्दा काम गर्नुपर्ने टिप्पणी गर्ने गरेका छन्।
बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो, तर उहाँहरूलाई गाह्रो छ। उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ। यति ठुलो कार्यक्रम खास गर्नु त पर्दैन थियो, तर यो 22 वर्षको मेहनतले गरेको भएर उहाँले गर्नुभयो यो कार्यक्रम।
प्रधानमन्त्री ओलीले धरहराको प्रसंग निकाल्नु तथा पानी जहाज र रेल सञ्चालनलाई प्राथमिकता दिनु भन्दै सचिवहरूलाई दिएको निर्देशन लगतै बालेनले यस्तो टिप्पणी गर्नु सरकारप्रतिको व्यङ्ग्य भनेर बुझ्न कठिन छैन। ओली र बालेनबीच सुरुका दिनबाटै दोहोरी चल्ने गरेको छ र हाल ओली प्रधानमन्त्री बनेर आउँदा समेत मेयर बालेनले भने ओली प्रवृत्तिमाथि खेदो खन्न छाडेका छैनन्।
दर्शकवृन्द, प्रधानमन्त्री बनेपछि केपी शर्मा ओली पछिल्लो समय नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग मात्रै अल्झिरहेका छन्। बक्यौता रकम नतिर्ने उद्योगीको पक्ष लिँदै प्रधानमन्त्री ओलीले निरन्तर कुलमानलाई अप्ठ्यारोमा पार्न खोजिरहेका छन्। प्रधानमन्त्री बनेको 2-4 दिनभित्रै प्रधानमन्त्री ओलीले बक्यौता रकम नबुझाएका उद्योगी व्यवसायीलाई समेत सँगै राखेर ऊर्जा मन्त्री र कुलमानबीच छलफल चलाए। छलफलकै क्रममा ओलीले काटिएका उद्योगका लाइन जोड्न निर्देशन दिएका थिए, तर कुलमानले विभिन्न अडचन देखाउँदै लाइन जोड्न मानेनन्। त्यसपछि आवश्यक प्रक्रिया पुर्याएर लाइन जोडिसकिएको छ। आफ्नो अडानमा ओली नेतृत्वको सरकारले साथ नदिएपछि कुलमान खिन्न छन् भने आफूलाई कमजोर महसुस गरिरहेका छन्, तर पनि उनी आफ्नो अडानबाट विचलित भने छैनन्। हेरौँ यो रिपोर्ट पनि।
पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरे बापतको बिजुलीको बिल नतिर्ने उद्योगहरूको लाइन काट्ने निर्णय गरेको थियो। यही निर्णय अनुसार नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत महसुल तिर्न बाँकी रहेका उद्योगहरूमा बिजुली काटिदिए। प्राधिकरणका अनुसार ती उद्योगहरूबाट 6 अर्बभन्दा बढी बक्यौता उठ्न बाँकी छ। तर प्रचण्ड नेतृत्वको सरकारले गरेको निर्णयलाई कुलमानले कार्यान्वयन गरेको विषयमा उद्योगीहरू भने आक्रोशित थिए। यही विषयमा उद्योगी र प्राधिकरण बीच लामो समयदेखि नै विवाद चल्दै आएको छ। सत्ता समीकरण परिवर्तन भएसँगै केपी शर्मा ओली प्रधानमन्त्री बनेका छन्। यो सँगै विद्युत काटिएका उद्योगहरूमा लाइन जोड्न कुलमानलाई निर्देशन दिइयो, तर कुलमानले निर्देशनमाथि अटेर गरेपछि प्रधानमन्त्री ओली फायर भए।
आजको विषय होइन यो, 9-10 वर्ष अगाडिदेखि यो विवाद चलिराखेको छ। पटक पटक लाइन काटिन्छ, फेरि लाइन जोडिन्छ। किन यस्तो भइरहेको छ म डिटेलमा जान चाहन्न, आवश्यकता पर्दा डिटेलमा पनि जाउँला। मलाई कुनै लप्पन छप्पन गर्नु छैन, म सिरियसली भन्दैछु, मलाई कुनै लप्पन छप्पन गर्नु छैन। मलाई कुनै बेठिक खालका सेटिङ र विभिन्न खालका तन्त्रहरूका पछाडि कुद्नु पनि छैन। मैले देशको हितको पक्षमा, जनताको हितको पक्षमा 60 वर्ष लगभग समर्पण गरेको छु। बाँकी जिन्दगी पनि समर्पण गर्छु, क्लिनली, स्वच्छताका साथ। त्यो म फेरि दृढताका साथ राख्न चाहन्छु।
अर्बौं बक्यौता बाँकी रहँदै बिजुली जोड्न नसकिने अडानमा रहेका कुलमानमाथि सत्ताबाट बारम्बार दबाव आयो र उनी उद्योगमा विद्युत जोड्न बाध्य भए। कुलमानलाई ऊर्जा मन्त्री स्वयंले पनि विद्युत जोड्न सकेसम्मको दबाव दिएका हुन्।
यो प्राधिकरण चाहिँ काहीँ प्राइभेट कम्पनी जस्तो देखिन्छ सरकारका निमित्त। प्राधिकरणलाई अप्ठ्यारो पर्दा सरकारले नै होला नि सहयोग गर्ने। त यो म किन प्रस्तुत गरिराखेको छु भने त्यहाँ चाहिँ यो यति जटिल विषय यस्तो कठिन समयमा निर्णय गर्नुपर्ने, हामी त जनताप्रति उत्तरदायी, मुलुकप्रति उत्तरदायी हुनुपर्ने मान्छेहरू हौँ, हामी जनप्रतिनिधि हौँ। त्यहाँ बोर्डमा नियुक्त गरेका दुईटा सदस्यले नोट अफ डिसेन्ट लेख्नुभयो, मान्दै मान्नु न, तर्क कुनै छैन। गजब छ यो। प्रधानमन्त्रीको निर्देशन, सरकारको निर्देशन एउटा संस्थाले नमान्ने भन्ने हुन्छ? भोलि दायित्व बोध त त्यो सरकारले गर्ने होला नि। मान्नु एकछिन प्राधिकरण टाट पड्लियो, त्यसको क्षतिपूर्ति सरकार मार्फतै होला नि। यो समस्या देख्छु। हिजोको मन्त्रीज्यूहरूले यसलाई कति महसुस गर्नुभएको छ, उहाँहरूले पनि यसप्रति चाहिँ हामी सबै मान्यहरूले चाहिँ हाम्रो ध्यान आकर्षण हुन जरुरी छ भन्ने कुरा म मान्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु।
प्रधानमन्त्री ओलीले पनि उद्योगमा विद्युत जोड्न सुरुकै दिनदेखि ताकेता गरेका हुन्। प्रधानमन्त्री नियुक्त भए लगत्तै ओलीले प्राधिकरणका निर्देशक कुलमान घिसिङ, ऊर्जा मन्त्री दीपक खड्का र उद्योगीहरूलाई बालुवाटार बोलाएर छलफल गरेका थिए। तर पनि बाँकी रकम नउठिन्जेलसम्म विद्युत जोड्ने विषयमा कुलमान टसमस भएका थिएनन्। तर सरकारबाट किक आउट हुने सम्मकै अवस्था आएपछि कुलमानले उद्योगहरूमा विद्युत जोडिदिएका छन्। बक्यौताको विषयमा उद्योगीहरूले प्राधिकरणबाट प्रयोग नै नभएको विद्युतको बिल पठाइएको आरोप लगाउने गरेका छन्। तर कुलमान भने यसको प्रतिवाद गर्दै आएका छन्।
यो अदालतको निर्णय नभएसम्मलाई यसलाई पनि स्थगन गर्ने भनेर विद्युत प्राधिकरणको बोर्डले नलिने भनेर निर्णय पनि गरेको छैन, लिने भनेर निर्णय पनि गरेको छैन। अदालतमा सबजुडिस परेको हुनाले यसलाई स्थगन गर्ने भन्ने मात्रै निर्णय भएको छ। अब रह्यो यो बिचको पार्ट। अब बिचको पार्ट हामीले लिनै पर्छ, किनभने दुई दुईवटा क्याबिनेटको कमिटीले लिने भनेको छ, यहाँहरूकै उसले लिने भनेर निर्देशन दिएको छ।
सबै अदालतमा बाट उहाँहरूको माग दाबी खारेज भएको छ। अब हामीले यो लिने भनेर हामीले हाम्रो प्रक्रिया अगाडि बढाएको अवस्था हो।
यस विवादमा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि उद्योगहरूको प्रलोभन र प्रभावमा परेको आरोप लाग्ने गरेको छ। तर प्रधानमन्त्री ओली स्वयं भने कुलमान घिसिङतिरै औंला देखाउने गरेका छन्। ओली कुलमानले भ्रष्टाचार गर्ने नियतले नै अनावश्यक र असान्दर्भिक विद्युत महसुल उठाउन खोजेको भाष्य स्थापित गर्न खोजिरहेका छन्। उता उद्योगीहरूले पनि आफूहरूले प्रयोग नै नगरेको बिल प्राधिकरणले पठाएको भन्दै टाइम अफ डे TDO देखाउन माग गरिरहेका छन्। विद्युत महसुलको विवाद समाधानको विषयमा प्रतिनिधि सभा अन्तर्गतको लेखा समितिमा पनि छलफल भइरहेको छ। सार्वजनिक लेखा समितिले नेपाल विद्युत प्राधिकरणसँग TOD मिटरको तथ्याङ्क मागेको छ।
फेक आम्दानी देखाएर कम्पनीलाई कम्पनी नाफामा देखाउने प्रक्रिया पनि रहेछ नि त यहाँ त, हैन? फेक आम्दानी देखाएर नआएको आम्दानीलाई आम्दानी बाँधेर कम्पनी नाफामा छ भन्ने कुरा पनि प्रस्तुत गरेको त आज त यहाँ त एक्सपोज भयो नि, महालेखाले बोल्यो भने यस्ता थुप्रै चिजहरू हामीसँग रहेछन्। तर सार्वजनिक लेखा समितिले यी सबै प्रमाणहरू सङ्कलन गरेर सार्वजनिक लेखा समितिले गर्न चाहिँ के सक्छ त भन्दा यी सबै प्रमाणहरू सङ्कलन गरेर फेरि पनि हामीले नेपाल सरकारलाई यो यसकारण यो तथ्य, यो कानुन र यो प्रमाणका आधारमा यी विषयवस्तुहरू संलग्न भएको यो डकुमेन्ट सार्वजनिक लेखा समितिले तयार गरिदियो। अनुसन्धान गर्नुपर्ने विषयहरू तपाईँ अनुसन्धान गर्नुहोस्, हाम्रो काम अनुसन्धान गर्ने होइन। त्यसो हुँदा यो तथ्य र प्रमाणका आधारमा यो चाहिँ पैसो असुल गरियोस्।
उता उद्योगीहरूले पनि डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता रकमको प्रमाण बिना विद्युत प्राधिकरणले अनावश्यक दुःख दिने गरेको भन्दै समितिमा बयान दिइरहेका छन्। उद्योगहरूले विद्युत प्रयोग गरेको TOD metre सहितको प्रमाण दिए रकम तिर्न तयार रहेको बताइरहेका छन्। साथै उद्योगी व्यवसायीले विद्युत प्राधिकरणले हचुवाको भरमा प्रिमियम सहित बिल काटेको आरोप लगाइरहेका छन्।
विद्युत नियमावलीमा के लेखिएको छ भने उहाँले त्यो डेटा डाउनलोड गरेर राख्नुपर्ने पर्छ। कानुनी व्यवस्था अनुसार हरेक चैत्र महिनामा त्यो डेटा डाउनलोड गरेर राख्नुपर्छ। अब डेटा डाउनलोड नगरिकन त विद्युत कसरी के भन्छ भने मिटर रिडिङ गरिन्छ होला, मलाई थाहा छैन, मैले बुझ्न सकिएन। मिटर रिडिङ गर्दाखेरि उहाँको मान्छेहरू आउँथ्यो, कम्प्युटर जोड्थ्यो, त्यहाँबाट कम्प्युटर जोडेर त्यसबाट जति खपत देखिन्थ्यो अनि बिल आउँथ्यो। भनेपछि यो डेटा डाउनलोड नगरिकन त बिल चेक गर्न सकिन्न, कुनै पनि हालतमा सकिन्न। डेटा उहाँसँग छ, उहाँले देखाउन खोज्नु भएको छैन। जुन प्रमाण यदि लुकाइन्छ भने त्यो उहाँको एगेन्स्टमा जाने प्रमाणको रूपमा बुझ्नुपर्छ।
एउटा रिलायन्स स्पिन मिल्सलाई, एउटा एनटिसीलाई। एनटिसीको नाम छ, रिलायन्सको नाम छैन। यो भक्तबहादुर पुनको आयोगको जुन प्रतिवेदनमा रिलायन्सको नाम कहीँ पनि छैन। उहाँहरूलाई के छ भने हामीलाई व्यक्तिगत लागेको कुरा नहोला पनि, काहीँ निर्णय छैन, बिल पठाइहाल्यौँ, भोलि लागे भइहाल्छ, न त्यो तिर्दैन भनेर ठाडो चार लाइनको चिठी लेखेर पठाएको हो कि भन्ने फिल हामीलाई भएको छ।
तर उता कुलमान घिसिङले भने डेडिकेटेड र ट्रङ्क लाइन विवादको जड उद्योगी व्यवसायीहरू नै भएको जवाफ दिइरहेका छन्। उनले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग बापत पठाएको बिलमा चित्त बुझ्दो नभएको भने पनि व्यवसायीहरूले अहिलेसम्म प्राधिकरणमा पुनरावेदन नगरेको बताएका छन्। यदि व्यवसायीहरूलाई प्राधिकरणले पठाएको बिल चित्त नबुझे प्राधिकरणको पूर्णावलोकन समितिमा जान पाउने सुविधा छ। कुलमानले भर्खरै जोडिएका उद्योगहरूले बाँकी बक्यौता नतिरे 60 दिनपछि विद्युत काट्ने पनि चेतावनी दिइरहेका छन्।
उहाँहरूलाई चित्त बुझेन भने उहाँहरूको लागि प्रक्रिया छ। उहाँहरू उद्योगी साथीहरू हुनुहुन्छ। म पनि विद्युत प्राधिकरणमा ट्याक्स फाइल गर्दाखेरि ट्याक्समा चित्त बुझेन भने म पुनरावलोकनमा जानै पर्छ। मैले कति पैसा राख्नुपर्ने म राखेर जान्छु। उहाँले के निर्णय भन्ने गर्ने कुरा त त्यहाँ निर्णय गर्नेले गर्ला नि त। तर कुनै पनि त्यो उहाँहरूको पुनरावेदन पुनरावलोकनमा आउने कुनै पनि उद्योगले त्यो चासो देखाउनु भएन।
प्राधिकरण र उद्योगीहरू बीचको विवाद नयाँ होइन, तर बक्यौताको विषयमा प्राधिकरण र उद्योगीहरू बीचको मत फरक फरक रहेकाले समस्या बल्झिएको हो। यो समस्या समाधानका लागि सरकारले समेत चासो देखाइरहेको छ, तर सरकार नै उद्योगीहरूको प्रभावमा परेको समेत चर्चा हुने गरेका छन्। यो विषय राजनीतिकरण हुँदा समस्या सुल्झने भन्दा पनि बल्झने अवस्थामा देखिन्छ। सरकारले 6 अर्ब भन्दा बढी बक्यौता बाँकी रहँदै विद्युत जडान गर्न निर्देशन दिएको छ भने प्राधिकरण सरकारको निर्देशनलाई अनुचित भनिरहेको छ। यो अवस्थामा प्राधिकरण र सरकार बीच नै द्वन्द्व भइरहेको हो। बाँकी बक्यौता हर हालतमा उठाउने अडानसहित सरकारलाई नै चुनौती दिइरहेका कुलमानको पद समेत धरापमा पुगेको चर्चा भइरहेका छन्।
दर्शकवृन्द, व्यवस्था परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको नेकपा माओवादी लामो समय सत्ताको वरिपरि रहनुले पार्टीको अवस्था बिग्रिएको महसुस स्वयं माओवादी नेताहरूले गरेका छन्। शान्तिपूर्ण राजनीतिमा आएसँगै 2064को निर्वाचनमा देशको सबैभन्दा ठुलो दल बनेको माओवादी अहिले तेस्रोमा सीमित छ। त्यसयता निरन्तर उसको जनमत घट्ने क्रममा छ। 2064मा 29.50% मत पाएको माओवादीको मत त्यसपछि चुनावमा क्रमशः 15%, 13% र अहिले 11%मा झरेको छ। हरेक निर्वाचनमा मत घट्दै आएको भए पनि आगामी निर्वाचनमा भने एक्लै लडेर पुरानै साख फर्काउने माओवादी नेताहरू बताउँछन्। सत्ताबाट बाहिरिएसँगै पार्टीको गतिविधिमा सक्रिय बनाएको माओवादीले आगामी निर्वाचन एक्लै लड्ने गरी पार्टी सङ्गठन निर्माण गर्ने निष्कर्ष निकालिसकेको छ। हेरौँ यो रिपोर्ट पनि।
शान्ति प्रक्रिया पछिका करिब 18 वर्षमध्ये 15 वर्ष कुनै न कुनै रूपमा सत्तामा रहेको माओवादी केन्द्र अहिले संसदमा प्रमुख प्रतिपक्षी छ। संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले मिलेर सत्ता खोसेपछि प्रतिपक्षमा पुगेको माओवादीले बल्ल जनता र आफ्नो वर्ग सम्झिन थालेको छ। माओवादीमा अहिले जनतामा जाने विषय उठ्न थालेको हो। पछिल्ला 9 वर्ष निरन्तर सत्तामा रहेको माओवादीलाई प्रतिपक्षमा पुगेपछि पार्टी संगठन र जनताको माया लाग्न थालेको छ। त्यसैले गाउँ स्तरदेखि नै पार्टी पुनर्जागरण अभियान सञ्चालन गर्ने माओवादीले निर्णय गरेको छ।
हामी एकपल्ट फेरि हाम्रो वर्गसितको सम्बन्ध अलिकति खुकुलो भएको जस्तो, वर्गसितको सम्बन्धमा हाम्रो अलिकति कडी टुटेको जस्तो, जनतासित पनि हाम्रो सम्बन्ध उनीहरूको सुख दुःखमा चाहिँ हामी अलि नजोडिएको जस्तो भएको छ। यो समीक्षासहित हामी जनतामा जाने पनि हामीले निर्णय गरेका छौँ।
व्यवस्था परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको भए पनि लामो समय सत्ताको वरिपरि रहनुले पार्टीको अवस्था बिग्रिएको महसुस स्वयं माओवादी नेताहरूले गरेका छन्। शान्तिपूर्ण राजनीतिमा आएसँगै 2064को निर्वाचनमा देशको सबैभन्दा ठूलो दल बनेको माओवादी अहिले तेस्रोमा सीमित छ। त्यसयता निरन्तर उसको जनमत घट्ने क्रममा छ। 2064मा 29.50% मत पाएको माओवादीको मत त्यसपछिका चुनावमा क्रमशः 15%, 13% र अहिले 11%मा झरेको छ। हरेक निर्वाचनमा मत घट्दै आएको भए पनि आगामी निर्वाचन भने एक्लै लडेर पुरानै साख फर्काउने माओवादी नेताहरू बताउँछन्। सत्ताबाट बाहिरिएसँगै पार्टीको गतिविधि सक्रिय बनाएको माओवादीले आगामी निर्वाचन एक्लै लड्ने गरी पार्टी संगठन निर्माण गर्ने निष्कर्ष निकालिसकेको छ।
आगामी निर्वाचनमा एक्लै चुनाव लड्ने गरी तयारी गर्नुपर्छ, जसले गर्दा हाम्रा विचारहरू, हाम्रा राजनीतिक कार्यदिशाहरू, हाम्रा दृष्टिकोणहरू जनतामा सोझै पुग्न सकियोस्। पहिलाको अनुभवले हामीलाई के भयो भने गठबन्धन गर्दाखेरि त्यहाँ कहीँ न कहीँ चाहिँ गठबन्धनभित्रको चाहिँ कुरालाई नै अरू पार्टीको पनि सन्तुलन मिलाउनु पर्ने हुनाले हाम्रो विचार, हाम्रो सिद्धान्त, हाम्रो राजनीतिक कार्यदिशा, हाम्रो दृष्टिकोण लाने हामीलाई मौका मिलेको थिएन।
माओवादीले एकपछि अर्को कमजोरी गर्दै गएका कारण सफलताको उत्कर्षमा पुगेर फेरि ओह्रालो लागेको हो। माओवादी फरक ढंगले उदाए पनि अन्य दल र माओवादीमा खासै फरक देखिएन। आखिर त्यस्तै दल बन्नका निम्ति माओवादीले 17,000को हिंसा हत्याको कारक हुने गरी आन्दोलन गर्नुपर्ने थिएन। प्राय सबै दलले गर्ने कमजोरी माओवादीले पनि दोहोर्यायो। निर्वाचनबाट प्रतिबिम्बित मतलाई उसले सम्पूर्ण रूपमा समर्थकले दिएको जस्तो ठान्यो। माओवादी सशस्त्र द्वन्द्वबाट आएको र मुलुकमा परिवर्तन गर्ने अभिष्ट देखिएको हुँदा केही भइहाल्ला कि भनेर परीक्षणका लागि माओवादीलाई सर्वसाधारणले 2064को निर्वाचनमा मत दिएका थिए। जनयुद्धको समग्र समीक्षा नहुँदै पार्टीमा अनेकौं फुट हुँदै गए, तर माओवादीले आफ्ना कमजोरीबारे खोजी गरी भोलिका निम्ति रणनीति बनाउने विषयबारे सोच्दै सोचेन। प्रचण्डले 3 र डाक्टर बाबुराम भट्टराईले 1 गरी माओवादीले सरकारको 4 पटक नेतृत्व गर्ने अवसर पाए पनि शान्ति प्रक्रिया टुङ्गिएन। मुख्यतः सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग सम्बन्धी विधेयकले अझै कानुनी रूप लिन सकेको छैन। जनआन्दोलन 2062-63 को सफलतापछि माओवादी शान्ति प्रक्रियामा आउनु अत्यन्तै प्रशंसनीय काम थियो। त्यसअघिका एक दशक मुलुक हिंसा हत्याको त्रासदीबाट गुज्रिएको हो। हरेक दिन जस्तो माओवादी र सुरक्षा फौजको कारबाहीमा मानिस मारिएका खबर सुन्नुपर्ने बाध्यात्मक परिस्थितिबाट मुलुक अगाडि बढ्दा देशमा खुसियाली छाएको थियो, तर त्यो खुसी लामो समय टिक्न सकेन। निरन्तर यो दलप्रति आशा जगाउने कार्य हुन नसक्नु नै यसको असफलताको कारण हो। विशेष गरी अध्यक्ष प्रचण्डमाथि धेरैले अपेक्षा गरेका थिए, तर उनले मौका पाएका बेला जसरी सरकार चलाउनु पर्थ्यो त्यो गर्न सकेनन्। अझ उनले त्रासदीपूर्ण स्थिति सिर्जना गर्दै गएपछि माओवादीप्रतिको बचेको खोजेको आशा पनि मर्यो।
यहाँ प्रभावशाली दल पनि कालान्तरमा खुम्चिएका मात्रै छैनन्, समाप्त नै भएको छ। राणा वंशका विरुद्ध क्रान्तिको नेतृत्व गरेको नेपाल प्रजा परिषद जस्तो दल अहिले कहाँ छ? 2007 सालको क्रान्तिमा भूमिका खेल्ने नेपाली कंग्रेस बाहेक अन्य दलले औचित्य साबित गरेका छैनन्। इतिहासको कुनै एक कालखण्डमा गरेको कामको निरन्तर ब्याज खान सकिँदैन। त्यसैले अहिलेको प्रतिस्पर्धाको राजनीतिमा आम नागरिकलाई समेत आकर्षण दिन सक्ने दलहरू मात्रै टिक्छन्। त्यसका निम्ति रणनीति र कार्यनीति मात्र होइन, व्यवहार पनि बदल्नुपर्ने देखिन्छ। माओवादीले पनि आफूलाई थप पतनबाट जोगाउने हो भने विगतको कमजोरीको गहिरो विश्लेषण गरेर नयाँ रणनीति तथा योजना बनाउनु पर्ने हुन्छ। विगतका कमजोरी सुधार नगरे माओवादीको भविष्य पनि सङ्कटमा पर्ने निश्चित छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।